Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत आइसिआइडीको उत्पादन कार्यक्रम शिक्षा दर्पणमा यहाँहरूलाई स्वागत छ। प्रत्येक सोमबार ठिक यसै समयमा प्रसारण हुने यो कार्यक्रममा शिक्षा र यससँग सरोकार राख्ने विविध विषयवस्तु समेटिने गरिन्छ। दर्शकवृन्द, आजको शिक्षा दर्पणमा हामीसँग शिक्षा समाचार, भानुभक्त मेमोरियल विद्यालय पुगेर तयार पारिएको स्कुल प्रोफाइलसँगै गोल्डेन सुनगाभा स्कुलले विद्यार्थीका लागि सञ्चालन गर्ने गरेको अतिरिक्त क्रियाकलाप र क्रिएटिभ एकाडेमीका विद्यार्थीले दिउँसै खगोल विज्ञान अवलोकन गरेको विषयमा तयार पारिएको रिपोर्ट छन्। सुरुमा हेरौँ शिक्षा समाचार।
ललितपुरको सानेपामा रहेको रेडियन्ट रिडर्स एकाडेमीको आयोजनामा उपत्यकाव्यापी हाजिरी जवाफ प्रतियोगिता सम्पन्न भएको छ। उपत्यकाका 16 विद्यालयको सहभागिता रहेको उक्त प्रतियोगिता मङ्सिर 4, 5 र 6 गते रेडियन्ट रिडर्स एकाडेमीमा सम्पन्न भएको हो। छनौट चरणबाट फाइनल राउन्डमा प्रवेश गरेका विद्यालय केएमसी, पवन प्रकृति, सिइए तथा ग्रिनल्यान्ड स्कुलले क्रमशः प्रथम, द्वितीय, तृतीय र सान्त्वना स्थान हासिल गरेका छन्। प्रतियोगितामा विजयी विद्यार्थीहरूलाई ललितपुर महानगरपालिकाकी उपमेयर गीता सत्यालले नगदसहित प्रमाणपत्र तथा ट्रफी वितरण गर्नुभएको थियो। भक्तपुरको दुवाकोट स्थित गोल्डेन सुनगाभा स्कुलमा 5 दिने निशुल्क योग विज्ञान शिविर सम्पन्न भएको छ। स्वास्थ्यका लागि स्वस्थ जीवनशैली भन्ने नाराका साथ आयोजना गरिएको शिविर मङ्सिर 1 गतेदेखि 5 गतेसम्म चलेको थियो। शिविरमा प्राकृतिक चिकित्सा, आसन, ध्यान, जीवनशैली, हिलिङ थेरापी, आहार विहार र बाल मनोविज्ञान तथा मानसिक स्वास्थ्यका बारेमा अभिभावक, विद्यार्थी तथा शिक्षकहरूलाई जानकारी गराइएको स्कुलका प्रिन्सिपल महेशचन्द्र गौतमले बताउनुभयो। पातञ्जल योग समिति जिल्ला शाखा भक्तपुरसँग सहकार्य गरेर गोल्डेन सुनगाभा स्कुलले आयोजना गरेको शिविर चागुनारायण नगरपालिकाका मेयर सोम मिश्रले उद्घाटन गर्नुभएको थियो।
दर्शकवृन्द, घोकन्ते प्रमाणपत्र र सैद्धान्तिक भन्दा पनि प्रयोगात्मक, व्यवहारिक र सिपमूलक शिक्षा विद्यार्थीका लागि आवश्यक हुन्छ भन्दै अघि बढेको छ काठमाडौँको लाजिमपाटमा रहेको भानुभक्त मेमोरियल विद्यालय। यो विद्यालयले परीक्षामुखी होइन, विद्यार्थीलाई विगत लामो समयदेखि परिणाममुखी शिक्षा दिँदै आएको छ। हेरौँ यो स्कुल प्रोफाइल।
गुणस्तरीय शिक्षाका लागि नेतृत्वदायी संस्था भन्ने मूल नाराका साथ विक्रम सम्वत 2023 सालमा आदिकवि भानुभक्त आचार्यको नामबाट स्थापना भएको विद्यालय हो काठमाडौँको पानीपोखरीमा अवस्थित भानुभक्त मेमोरियल विद्यालय तथा क्याम्पस। सार्वजनिक शैक्षिक गुठी मार्फत सञ्चालन भएको यो विद्यालय किताबका पानामा भेटिने ज्ञानले मात्र आजका बालबालिकालाई भोलिका राष्ट्रका कर्णधार बनाउन सम्भव छैन भन्ने विषयलाई आत्मसात गर्दै अघि बढेको छ।
गुणस्तर शिक्षा दिएको नाताले नै अहिले हाम्रा यहाँका भाइ बहिनी विद्यार्थीहरू ठाउँ ठाउँमा पुग्न सफल भएका छन् र उनीहरूलाई सबभन्दा गुणस्तर शिक्षा भन्नुको अर्थ चाहिँ के हुनुपर्छ भन्दाखेरि मेरो बुझाइमा म यसो भन्छु कि उसले जीवनमा कसरी बाँच्न सक्छ, कुन क्षमताबाट जुनसुकै सेक्टरमा पनि बाँच्न सक्नुपर्छ, त्यो बाँच्न सक्ने क्षमता चाहिँ हामी बनाउँछौँ। उसलाई पढाइको क्षेत्रमा, खेलकुदको क्षेत्रमा, त्यसपछि यता जसको जे इन्ट्रेस्ट छ र अहिलेको जुन व्यवहारिक शिक्षा पनि हामी त्यसमा चाहिँ दिएर उनीहरूलाई गुणस्तर शिक्षा दिन्छौँ, जो कि भोलि गएर ती बच्चाहरू बाटोमा गएर कहीँ पनि रुमुलिन नपरोस्, अड्किन नपरोस्।
20 रोपनी क्षेत्रफलमा फैलिएको भानुभक्त मेमोरियल विद्यालय तथा क्याम्पसमा हाल नर्सरीदेखि स्नातक तहसम्मका कक्षा सञ्चालन भइरहेका छन्। विद्यालय तथा क्याम्पसमा 160 जना शिक्षक, कर्मचारी र 2000 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत छन्। विद्यालय प्रशासन र शिक्षकले ती विद्यार्थीलाई के सिकाउने भन्दा पनि उनीहरू कसरी सिक्छन् भन्ने कुरालाई ध्यान दिने गरेको छ।
हाम्रो विद्यालयमा चाहिँ परीक्षालाई भन्दा पनि अब बाहिरी जीवनमा कसरी यसलाई प्रयोग गर्न सकिन्छ त्यही हिसाबले पढाइन्छ। धेरै जोर जबरजस्ती गरेर पढ पढ भनेर भन्दा पनि रमाइलो ढङ्गले र मनोरञ्जन गरेर बिस्तारै बिस्तारै सिकाउने क्रम चलिरहेको छ र मलाई यहाँको शिक्षा गर्ने प्रणाली राम्रै लागिरहेको छ अहिलेसम्म। प्रतियोगिताहरू पनि धेरै भइरहन्छ। प्रतियोगिताले गर्दाखेरि पनि हामीलाई अब शिक्षा लिन सहयोग भइरहेको छ। अनि हामीलाई गृह कार्यहरू बुझाउनै पर्छ भन्ने त्यस्तो भन्दा पनि हामीलाई गृह कार्य दिनु र कक्षा कार्य दिनुभन्दा पनि तिमी कति शिक्षा विद्यार्थीले बुझेको छ त्यो हिसाबले परीक्षाहरू समय समयमा लिइरहन्छ अनि प्रश्न उत्तर भइरहन्छ। त्यसले हामीलाई कहिले पनि परीक्षा आउँदैछ र हामीले धेरै पढ्नुपर्छ भन्ने त्यस्तो डर चाहिँ कहिले पनि रहँदैन।
शैक्षिक सामग्री, तालिम प्राप्त शिक्षक शिक्षिका, छात्रावास, यातायात, विज्ञान तथा कम्प्युटर प्रयोगशाला, पुस्तकालय, क्यान्टिन लगायतको सुविधा भएको भानुभक्त मेमोरियल विद्यालय तथा क्याम्पसले विद्यार्थीसँग न्यूनतम शुल्क लिएर पठन पाठन सञ्चालन गर्दै आएको छ। विद्यालय तथा क्याम्पसबाट पास आउट भइसकेका विद्यार्थीहरूले विभिन्न क्षेत्रमा सफलता हासिल गरिसकेका छन्।
यहाँ हाम्रो मोस्टली यहाँबाट उत्पादन भएका विद्यार्थीहरू आजसम्मको इतिहासमा नेपालको सरकारी ओहदामा धेरै उच्च उच्च स्तरमा पुग्न सफल हुनुभएको छ र डाक्टर इन्जिनियर प्रशस्तै हुनुभएको छ र नेपालका एउटा नेतृत्वदायी पोजिसन होल्ड गरेर बस्नु भएको छ भने अर्कोतर्फ विदेशमा गएर पनि विदेशमा उच्च पदमा र उच्च पदमा पुगेर उहाँहरूले लिडिङ पोजिसनमा बस्नु भएको छ। र अर्को कुरा चाहिँ राजनीति पनि त्यत्तिकै छन्, हैन, राजनीति पनि मन्त्रीहरू बन्नुभएको छ।
भानुभक्त मेमोरियल विद्यालयले पढेर सिक्ने मात्र होइन, गरेर सिक्ने सिकाइ पद्धतिलाई प्राथमिकताका साथ अवलम्बन गरेको छ। त्यही कारणले यहाँ अध्ययनरत विद्यार्थीहरूले गुणस्तरीय र संस्कारयुक्त शिक्षा पाएका छन्।
हाम्रो यहाँ किताबमा जे लेखेको छ त्यसलाई रट्नुभन्दा बढी मोडलिङ अप्रोचले हामीलाई पढ्न सिकाउनुहुन्छ गुरुहरूले। जस्तो कि म्याथ साइन्सहरूमा चाहिँ हामीलाई ल्याबमै गएर कम्प्युटरहरूमा ल्याबमै गएर के अरे मोडलिङ कन्सेप्ट दिई अनि पछिपल्ट त्यसलाई कसरी राम्ररी गर्न सकिन्छ र अझै कसरी छोटो र छिटो तरिकामा गर्न सकिन्छ, जुनले गर्दा चाहिँ हामीले गर्ने कामको इफिसियन्सी अझै बढी हुन्छ र हाम्रो काम छिटो सकिन्छ र राम्रो गुणको पनि हुनसक्छ।
आजको युग प्रतिस्पर्धाको युग हो। तसर्थ विद्यार्थीलाई अभिभावकको चाहना तथा विद्यार्थीमा भएको प्रतिभा पहिचान गर्दै भानुभक्त मेमोरियल विद्यालयले पढाउने र सिकाउने गरेको छ। यो विद्यालय विद्यार्थीका लागि केवल किताब पढ्ने स्थान मात्र होइन, उज्जवल भविष्य निर्माण गर्ने प्रमुख गन्तव्य बनेको छ।
नाचगान नाच्न मन पराउने विद्यार्थीलाई हामीले डान्सको क्लास दिएका छौँ। गाउन मनपर्ने विद्यार्थीलाई हामीले गायनको कक्षा दिएका छौँ। अनि म्युजिकल इन्स्ट्रुमेन्ट बजाउन मन लाग्ने विद्यार्थीलाई हामीले म्युजिकको टिचर दिएर म्युजिकल इन्स्ट्रुमेन्ट सिक्न दिएका छौँ। बास्केटबल खेल्न मनपर्ने विद्यार्थीलाई बास्केटबलको कोच दिएका छौँ। त्यसपछि क्रिकेट खेल्न मनपर्नेलाई हामीले क्रिकेटको कोच दिएका छौँ। स्कुलमा नेटबल खेल्न स्पेसल्ली गर्ल चाइल्डको लागि, छोरीहरूको लागि भनेर नेटबलको कोच राखेर नेटबल नेसनल टिममा पनि सेलेक्ट हुने गरेर हामीले टिम के अरे नेटबल खेलाएका छौँ। त्यसको साथसाथै अब विभिन्न इङ्ग्लिसको विभिन्न एक्टिभिटिजहरू हुन्छ, नेपालीको विभिन्न एक्टिभिटिजहरू हुन्छ, त्यो इन्टर स्कुल कम्पिटिसनहरू गराइराखेका छौँ। त्यसरी चाहिँ नि विभिन्न विधामा हामीले सिकाइराखेका छौँ।
सार्वजनिक शैक्षिक गुठी मार्फत सञ्चालन भएको भानुभक्त मेमोरियल विद्यालयले आधुनिक सिकाइ पद्धतिलाई आत्मसात गरेको छ। विद्यालयले गरेको यो प्रयत्नमा सरकारको पनि साथ र सहयोग हुने हो भने दक्ष जनशक्ति उत्पादन गर्न थप हौसला र प्रेरणा मिल्ने थियो यो विद्यालयलाई।
समय सापेक्ष हामीले प्रतिस्पर्धामा लड्नको लागि लड्न दुईतिरसँग पर्छ। एउटा आफ्नो इन्टरनल सेक्टरमा लड्नुपर्छ, ह्युमन रिसोर्स तयार गर्नुपर्छ र अब इन्टरनेसनल सेक्टर, नेसनल सेक्टरमा भन्दा पनि अब ह्युमन रिसोर्स भनेको हामीले तयार गर्ने इन्टरनेसनल सेक्टरमा फिट हुने, बाह्य शक्तिहरूसँग, बाह्य विद्यार्थीसँग, बाह्य शिक्षासँग लड्न सक्ने हुनुपर्छ। त्यसको लागि अब यो नोमिनल फीबाट हामी रन गर्न अलिकति हामीलाई अप्ठ्यारो परिरहेछ र त्यसैले हामीले गभर्मेन्टसँग हाम्रो चाहिँ केही सहयोग हामीलाई भौतिक सुधार गर्न लागि, शिक्षामा मतलब ट्रेनिङ दिन, टिचरलाई ट्रेनिङ दिनको लागि, त्यसपछि गएर यो विभिन्न प्रोग्रामहरू सञ्चालन गर्नको लागि चाहिँ हामी गभर्मेन्टबाट चाहिँ हाम्रो यो केही अपेक्षा हामी गर्छौँ र फरवार्ड पनि गर्छौँ र सायद गभर्मेन्टले त्यो सहयोग गर्ने भन्ने हामीलाई आशा पनि छ।
व्यावहारिक र सिपमूलक शिक्षाको अवधारणा टटकारो रूपमा उठिरहेको बेला भानुभक्त मेमोरियल विद्यालय तथा क्याम्पसले व्यावहारिक शिक्षण पद्धतिसँग जोडेर आफ्ना शैक्षिक गतिविधिलाई अगाडि बढाएको छ। त्यसैले होला विद्यार्थी र अभिभावकको यो विद्यालयप्रति कुनै गुनासो छैन।
दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, बुढ्यो 407, आयो 407, बुढ्यो 407। काठमाडौँको गल्लीमा टाटा 407। माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407,
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास bank. Access to all.
यसपालिको
चाडपर्वमा
सिटी एक्सप्रेसको लखपति एक्सप्रेस, न यति न उति सिधै लखपति।
लखपति एक्सप्रेस अन्तर्गत सिटी एक्सप्रेस मनी ट्रान्सफर मार्फत रकम पठाउनुहोस् र एकजना भाग्यशालीले बम्परमा पुरै 10 लाख नगद लगायत प्रत्येक महिना एकजनाले 1 लाख, प्रत्येक हप्ता एकजनाले 10,000 नगदका साथै दैनिक 10 जनाले रु 200 को मोबाइल रिचार्ज जित्नुहोस्। सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
कार्यक्रम शिक्षा दर्पणमा अब हेरौँ विद्यार्थीको चौतर्फी विकासका लागि भक्तपुरको दुवाकोटमा रहेको गोल्डेन सुनगाभा स्कुलले के कस्ता अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने गरेको छ त भन्ने विषयमा तयार पारिएको यो रिपोर्ट।
शिक्षकको इच्छा शक्ति, अभिभावकको साथ र विद्यालयको व्यवस्थित योजना हुने हो भने विद्यार्थीहरू पढाइमा मात्र होइन, अतिरिक्त क्रियाकलापमा पनि अब्बल बन्न सक्छन् भन्ने उदाहरण भक्तपुरको दुवाकोटमा रहेको गोल्डेन सुनगाभा स्कुलले प्रस्तुत गरेको छ।
घर आँगन अनि साथीभाइ, दर्शन नमस्ते सबैलाई, सुख दुःख पनि उस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमोरसै मेरो तन, अहिले यहाँ भए नि मन भने सानो उतै छ हाम्रो नेपालमा।
यो स्कुलले विद्यार्थीको प्रतिभालाई उजागर गर्न अतिरिक्त क्रियाकलापलाई लामो समयदेखि निरन्तरता दिँदै आएको छ।
अतिरिक्त क्रियाकलापले चाहिँ विद्यार्थीलाई के गर्छ भन्ने कुरा पहिलो कुरा जान्न जरुरी छ। सबै विद्यार्थीहरू पढाइमा तगडा हुँदैनन्, सबै विद्यार्थीहरू पढ्न सक्ने खालका पनि हुँदैनन्, किनकि कोही चाहिँ अरू पढाइभन्दा अरू क्षेत्रमा चाहिँ बढी इन्ट्रेस्ट राख्ने हुन्छन्। जस्तो अब कोही डान्समा होला, कोही चाहिँ खेलकुदमा होला, कोही सङ्गीतमा होला। त्यस कारण त्यो बच्चाभित्र भएको जुन क्षमता छ, जुन चाहिँ आफू इन्ट्रेस्ट छ, त्यो इन्ट्रेस्ट अनुसार चाहिँ बच्चालाई शिक्षा दिनुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ यो अतिरिक्त क्रियाकलापका चाहिँ कक्षाहरू सञ्चालन गरेका छौँ।
गोल्डेन सुनगाभा स्कुलले विभिन्न प्रकारका अतिरिक्त क्रियाकलाप सञ्चालन गरेपछि विद्यार्थीहरूको शारीरिक, मानसिक तथा बौद्धिक विकासमा समेत सहयोग पुगेको छ। साथै विद्यार्थीहरूले आफूहरूमा रहेको प्रतिभालाई समेत प्रस्फुटन गर्ने अवसर पाएका छन्।
अब अभियसली नै सबै स्टुडेन्टहरूको एउटै ट्यालेन्ट चाहिँ हुँदैन। अब कोही पढ्न मात्रै सक्ने पनि हुँदैनन्, सबै स्टुडेन्टको मान्छे अनुसार ट्यालेन्ट हुन्छ। अनि त्यही ट्यालेन्टलाई हेरेर गोल्डन सुनगाभा इङ्ग्लिस सेकेन्डरी स्कुलले चाहिँ हामीलाई धेरै इसिए एक्टिभिटिजहरू प्रोभाइड गरेको छ, जस्तै डान्सिङ, म्युजिक, आर्ट, उसु, फुटबल यहाँ सबै हुन्छ। अनि यहाँको हप्तामा एकचोटि इसिए एक्टिभिटिजहरू हुन्छ र त्यो इसिए एक्टिभिटिजहरूमा कोही न कोही स्टुडेन्टले एउटा न एउटा इसिएमा पार्ट लिएकै हुन्छन्।
विद्यार्थीको शारीरिक तथा मानसिक वृद्धि विकासका लागि अतिरिक्त क्रियाकलाप विद्यालयले अनिवार्य रूपमा सञ्चालन गर्नै पर्छ। सुनगाभा स्कुलले विद्यार्थीहरूलाई पढाइको अलावा अतिरिक्त क्रियाकलापमा निरन्तर सहभागी गराउँदै लगेको छ। त्यसैले होला ती अतिरिक्त क्रियाकलापका माध्यमबाट विद्यार्थीहरूको अन्तर्निहित क्षमता प्रस्फुटन भएको छ।
अब हामी वक्तृत्व कलालाई पनि समेट्छौँ, हाजिर जवाफहरूलाई पनि समेट्छौँ। जस्तो चाहिँ कोही बच्चालाई चाहिँ सामान्य ज्ञानमा पढ्न असाध्यै इन्ट्रेस्ट हुन्छ, त्यस्ता बच्चालाई हामीले सामान्य ज्ञानकै किताबहरू चाहिँ उपलब्ध गरेका छौँ। त्यसपछि अब ह्यान्डराइटिङका जस्ता क्लासहरू सञ्चालन गर्छौँ हामी। हाम्रो चाहिँ एकजना आफ्नै शिक्षक हुनुहुन्छ एकजना चाहिँ, उहाँले ह्यान्डराइटिङका कक्षाहरू, जस्तो ह्यान्डराइटिङ साह्रै कमजोर भएका बच्चालाई कसरी ह्यान्डराइटिङ इम्प्रुभ गर्न सकिन्छ भनेर चाहिँ ह्यान्डराइटिङका क्लासहरू चलाइरहेको छौँ भने, अथवा प्री प्राइमेरीको कुरा गर्नुहुन्छ भने प्री प्राइमेरी हामीले क्विजहरू, प्री प्राइमेरीमा राइम्सको कम्पिटिसन भयो, यस्ता यस्ता विभिन्न खालका चाहिँ अतिरिक्त क्रियाकलाप सञ्चालन गरेका छौँ, जसको उद्देश्य एउटा मात्रै उद्देश्य के हो भने बच्चाभित्र लुकेर बसेको अन्तर्निहित क्षमतालाई प्रस्फुटन गर्नु हो।
पढाइप्रतिको रुचि, सिकाइ उपलब्धिमा वृद्धि र गुणस्तर सुधारका लागि गोल्डेन सुनगाभा स्कुलले विद्यार्थीमा सञ्चालन गरेको अतिरिक्त क्रियाकलापप्रति विद्यार्थीको भनाइ यस्तो छ।
सबैजनाको थट्सहरू एउटै हुँदैन। अब क्रिएटिभिटी हुन्छ कसैकोमा, अब पढाइमा मात्रै नभइकन अब पढाइ गर्ने मान्छेहरूकोमा पनि अब त्यसले गर्दा धेरै क्रिएटिभिटीहरू इन्भल्भ गराउन सक्छ अनि क्रिएटिभिटीमा पनि धेरै राम्रो हुन्छ। अनि कोही कोही अब अर्कै प्रोफेसनमा लाग्यो भने पनि यो हाम्रो स्कुलले अर्गनाइज गरेको डान्सहरू ड्रामाहरूले गर्दा पनि अब प्रोफेसनल हुन सकिन्छ भविष्यमा पनि गएर होइन। अब त्यसमा मात्रै पढाइमा मात्रै नभइकन अरू अरू ठाउँमा पनि इन्भल्भ गर्नलाई हामीले धेरै नै अब सहयोग गर्न सक्छ।
सरहरूले पढाउनुहुन्छ अनि लेसन सिकाउनुहुन्छ, डान्स नै राम्ररी सिकाउँछ, म्युजिक नै सिकाउनुहुन्छ।
विद्यार्थीहरूको सर्वाङ्गीण विकासको लागि विद्यार्थीहरूलाई जुन विषयमा रुचि रहेको छ त्यसैलाई प्राथमिकतामा राख्दै प्रत्येक बिहिबार अतिरिक्त क्रियाकलापको कक्षा सञ्चालन गर्ने गरेको छ गोल्डेन सुनगाभा स्कुलले।
पढाइका साथसाथै हामीले हप्तामा एक दिन बिहिबार इसिए क्लास भनेर छुट्याएका छौँ। यो दिन हामीले विद्यालयमा विद्यार्थीको चाहना अनुसार उनीहरूको केमा इन्ट्रेस्ट छ त, कसैलाई फुटबल, कसैलाई डान्स, कसैलाई सिङ्गिङ, कसैलाई ड्रामा, उनीहरूको इन्ट्रेस्ट अनुसारको हामीले इसिए चाहिँ सधैँभरि गराइराखेका हुन्छौँ।
पाठ्यपुस्तक मात्र रटाउने होइन, विद्यालय तहमा विद्यार्थीलाई अतिरिक्त क्रियाकलापमा सहभागी गराएकै कारण विभिन्न विधामा गोल्डेन सुनगाभा स्कुलका विद्यार्थीहरू अब्बल साबित हुँदै आएका छन्।
दर्शकवृन्द, विकसित मुलुकमा खगोल विज्ञान अवलोकन गर्न प्रयोग गरिने अत्याधुनिक सामग्री मार्फत किर्तिपुरको क्रिएटिभ एकाडेमीका विद्यार्थीले खगोल विज्ञान अवलोकन गरेका छन्। कार्यक्रम हेरेपछि के भन्छन् त विद्यार्थी र शिक्षक, हेरौँ यो रिपोर्ट।
काठमाडौँको किर्तिपुरमा रहेको क्रिएटिभ एकाडेमीमा अध्ययनरत विद्यार्थीले खगोल विज्ञानका बारेमा नजिकबाट जान्ने र बुझ्ने मौका पाएका छन्। क्रिएटिभ एकाडेमीले मोबाइल प्लानेटोरियमका माध्यमबाट खगोल विज्ञानका विविध विषयमा जानकारी दिने उद्देश्यले इज्मासँगको सहकार्यमा आयोजना गरेको प्लानेटोरियम सो मार्फत विद्यार्थीले आकाशका ग्रह, तारा, नक्षत्र, चन्द्रमा, सौर्यमण्डल लगायतका बारेमा जानकारी पाएका हुन्।
सानै क्लासदेखि नै यो एस्ट्रोनोमीको पार्ट छ हाम्रो बुक, साइन्स बुकमा, र हामीले यो पढ्दै आएका हौँ। तर अब चाहिँ यो प्लानेटोरियममा होइन, यो इफेक्ट यति यो 3D effect टाइपले हामीले यो हेर्दा चाहिँ हेर्दा कस्तो रमाइलो लाग्ने के। अब बुकमा त दिनदिनै त्यही पढ्ने हो, तर यहाँ यसरी हेर्दा चाहिँ होइन झन् रमाइलो लाग्ने, झन् यो पढ्न मन लाग्ने, झन् त्यो भिजुअलका साथ होइन त्यो सुनाइरहेको हुन्छ, त्यो इन्फर्मेसन गेन गर्दै हुन्छ, त्यो रमाइलो रमाइलो पनि छ अनि पछि लाइक इन्फर्मेसन पनि गेन हुन्छ।
खगोल विज्ञानका बारेमा कक्षा कोठामा शिक्षकले चित्र कोरेर बुझाउनु पर्ने बाध्यता रहेको अवस्थामा विद्यार्थीले कक्षामा पढेको कुरा प्रत्यक्ष देखाउन क्रिएटिभ स्कुलमा आयोजना गरिएको प्लानेटोरियम सो विद्यार्थीका लागि निकै उपलब्धिमूलक भएको थियो।
हामीलाई त्यो बुकबाट मात्र होइन तर बुकभन्दा बाहिरको पनि नलेजहरू दिनुपर्छ जस्तो लाग्छ र लिसनिङ भन्दा नि बढी भिजुअल, मतलब भिजुअलहरू देखाउनुपर्छ। टिचर्सहरूले चाहिँ घोकाउने होइन तर उनीहरूले एउटा इन्ट्रेस्टिङ वेमा पढाउनुपर्छ। लाइक हामीले यो आज हेऱ्यो, प्रोग्राममा हेऱ्यौँ, तर त्यो पनि एकदम इन्ट्रेस्टिङ थियो, त्यही भएर त्यसबाट हामीले धेरै नलेज पायौँ। अनि त्यसैले इन्ट्रेस्टिङ वेमा भयो भने स्टुडेन्ट्सहरूले पनि राम्रोसँग ध्यान दिएर पढ्छन्।
विगत 17 वर्षअघि स्थापित क्रिएटिभ एकाडेमीले विद्यार्थीलाई समयको माग अनुसार शिक्षा दिँदै आएको छ। विशेष गरी स्कुलले विद्यार्थीको सिकाइ कक्षा कोठामा मात्र सीमित हुँदैन भनेर प्लानेटोरियम सो लगायतका विभिन्न क्रियाकलाप सञ्चालन गर्दै आएको छ।
कक्षा कोठाभन्दा बाहिर हामी नानीहरूलाई सिकाइको विशेष वातावरण मिलाइरहेका छौँ र विशेष गरी हामीले हाम्रा नानीहरूलाई विभिन्न क्लब एक्टिभिटिजहरू मार्फत एउटा रमाइलो पाराले सिक्ने सिकाउने वातावरणको व्यवस्थापन गरेका छौँ। जस्तै यसमा हामीले क्रिएटिभ बर्ड वाचिङ क्लब भन्ने बच्चाहरूको बर्ड वाचिङ क्लब छ। यसले प्रत्येक शनिबार किर्तिपुरका विभिन्न ठाउँ लगायत काठमाडौँका वरिपरिका ठाउँहरूमा हाम्रा बच्चाहरूलाई लिएर हामी जान्छौँ र अहिले हाम्रा बच्चाहरूले लगभग 50-60वटा चराहरूको आवाजले मात्रै पनि चरा चिन्न सक्ने भइसकेका छन्। 200 भन्दा बढी चराहरू उनीहरू चिन्न सक्ने भइसकेका छन् हाम्रो बर्ड वाचिङ क्लबका मेम्बर्सहरू। र यसमा कक्षा 4 देखि कक्षा 8 सम्मका विद्यार्थीहरू संलग्न हुन्छन्। त्यस्तै गरेर हाम्रा विद्यार्थीहरूलाई हामीले एउटा फोहोर व्यवस्थापन, विद्यालयभित्रको फोहोर व्यवस्थापनलाई कसरी विद्यार्थीको सहभागितामा गराउन सकिन्छ भन्ने हिसाबमा यसलाई हामीले अहिले फोहोरलाई मोहरमा परिवर्तन गरेका छौँ।
विश्वका विकसित मुलुकले विद्यार्थीमाझ प्रयोग गर्ने गरेको प्रविधि र सामग्री मार्फत क्रिएटिभ स्कुलका विद्यार्थीले रातको समयमा आकाशमा देखिने खगोल विज्ञानका बारेमा दिउँसै जमिनमा बसेर अवलोकन गर्न पाएका थिए, जुन सो विद्यार्थीका लागि निकै फलदायी भएको थियो।
प्रयोगात्मक रूपमा यो कुरा, यस्ता कुराहरू जान्न सकिन्छ भन्ने कुरामा चाहिँ विद्यार्थीहरूले एकदमै राम्रो फिडब्याक दिएका छन्। मैले आफै नै उनीहरूसँग प्रत्यक्ष रूपमा यो कार्यक्रम कस्तो रह्यो भनेर सोद्धाखेरि उनीहरूले हामीले धेरै कुराहरू पुस्तकदेखि बाहिर यो अनुभूति गर्न पायौँ भन्ने कुरा उनीहरूले एक्सप्रेस गरेका छन्। विशेष गरी यो टिमलाई धन्यवाद दिन चाहन्छु र उनीहरूले यो कुराहरूबाट स्किल डेभलपमेन्ट र प्रोफेसनल डेभलपमेन्टमा अझ सहयोग र सहज हुन्छ भन्ने कुरामा मैले विश्वास पनि लिएको छु।
क्रिएटिभ एकाडेमीले विद्यार्थीलाई सैद्धान्तिक ज्ञानभन्दा व्यवहारिक ज्ञानमा बढी जोड दिँदै आएको छ। विद्यालयले विद्यार्थीलाई पढाउने तौर तरिका निकै भिन्न छ।
यस विद्यालयले चाहिँ तपाईँको नियमित पठन पाठन बाहेक विभिन्न सङ्घ संस्थासँग एउटा चाहिँ कोअर्डिनेसन गर्दै प्र्याक्टिकल बेसमा एजुकेसन प्रदान गर्दै आइरहेको छ। जस्तो हामीले इन्भाइरोमेन्ट अनि विज्ञानको लागि चाहिँ जस्तो WCN भन्ने संस्थासँग हामी कोअर्डिनेसन गरेर पार्टनरसिपमा जस्तो जिरो वेस्ट हैन अनि वान हेरिटेज साइटलाई चाहिँ हामीले आफै एडप्ट गर्ने अनि नानीहरूलाई सिकाउने। त्यस्तै हामीले अहिले तपाईहरुसँगै पनि सहकार्य गर्दै यो विज्ञानलाई प्रभावकारी तरिकाले शिक्षण गर्नको लागि एस्ट्रोनोमी अन्तर्गत यो प्लानेटेरियमको युज गरेर बच्चाहरूले चाहिँ नि प्र्याक्टिकल्ली त्यो कुराहरूलाई, त्यो विषयलाई बुझिरहेका छन्।
प्रयोगात्मक शिक्षालाई प्राथमिकता दिँदै आएको क्रिएटिभ एकाडेमीले खगोल विज्ञानका बारेमा पनि विद्यार्थीले घोकेर पढ्नुभन्दा प्रत्यक्ष हेरेर धेरै ज्ञान हासिल गर्न सक्छन् भन्दै अत्याधुनिक डिजिडोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी प्लानेटोरियम सो देखाएको हो।
दर्शकवृन्द, शिक्षा दर्पणलाई शिक्षाप्रेमी समाजको स्पष्ट ऐना बनाउने प्रयासमा तपाईहरूको साथ, सहयोग र सुझाव अत्यावश्यक छ। तपाईहरूका सल्लाह सुझावको आधारमा नै हामीले कार्यक्रमहरू तयार पारिरहेका छौँ र थप तयार पार्दै जाने प्रतिबद्धता व्यक्त गर्दछौँ। यहाँहरूले दिने सूचना, सल्लाह र सुझावको व्यग्र प्रतीक्षामा रहनेछौँ हामी। अर्को सोमबार शिक्षा दर्पणमा नयाँ प्रस्तुति र विषयका साथ उपस्थित हुने नै छौँ। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट शिक्षा दर्पणको युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।
Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.